सरकारको देशभित्र रहेका खानीहरूको उत्खनन गर्ने योजना सेलाइसँगै मोरङ राधानगरमा रहेको भनिएको पेट्रोल खानी पनि अलपत्र परेको छ। बेलबारी नगरपालिका 8 स्थित राधानगर क्षेत्रमा रहेको खानी क्षेत्र भने अहिले पनि उद्योग मन्त्रालयले संरक्षण गर्दै आएको छ। दुईजना हेरालु राखेर मन्त्रालयले झाडी क्षेत्रको संरक्षण गर्दै आएको छ। तर पछिल्लो समय सरकारले खानीको विस्तृत अन्वेषणको प्रतिवेदनका कुरा पनि बाहिर ल्याएको छैन भने त्यसको उत्खननको काम पनि अघि बढ्न सकेको छैन। खानी क्षेत्र अहिले झाडीको रूपमा परिणत भएको छ। स्थानीयले गाई बाख्राका लागि गौचरणका रूपमा सो खानी क्षेत्रलाई प्रयोग गर्दै आएका छन्। खानी रहेको भनिएको क्षेत्रमा रहेका 5वटा गोदाम भत्केका छन्। भएको एउटा गोदाम पनि अहिले लथालिङ्ग अवस्थामा रहेको छ। मरिचमान श्रेष्ठ प्रधानमन्त्री भएको पालामा राधानगरमा पेट्रोल खानी रहेको बताइएपछि सो क्षेत्रलाई नेपाल सरकारले संरक्षण गरेको थियो। प्रधानमन्त्री श्रेष्ठको पालामा भारतले 2045 सालमा नाकाबन्दी लगाएपछि पेट्रोलियम पदार्थको अन्वेषणमा नेपालको ध्यान तानिएको थियो। इटालियन सेल नामक कम्पनीले विराटनगर आसपासमा अन्वेषण गरेको पनि थियो। राधानगरमा सेल नेपालले 3520 मिटर गहिरो ड्रिल गर्दा पनि तेल नभेटिएको बताउँदै कम्पनी अन्वेषणबाट पछाडि हटेको थियो। तर भारतको दबावमा उक्त कम्पनी पछाडि हटेको आरोप लाग्दै आएको छ। पछि फेरि केपी शर्मा ओलीको अघिल्लो सरकारको पालामा चीनले नेपालमा पेट्रोलियम खानीको विस्तृत अन्वेषण गरेको थियो। पेट्रोल अन्वेषण र उत्खनन गर्ने विश्वकै अग्रणी संस्था एनसीपीसीले फेरि सम्भावित ठाउँहरूको अध्ययन र अन्वेषण गरेको थियो। चिनिया टोलीले वैशाख 2073 सालमा नेपाल आएर सम्भावित क्षेत्रका चट्टान लगायत नमुना चीन लगेको थियो। त्यसको रिपोर्ट आएको एक वर्षभन्दा बढी भइसक्दा पनि विस्तृत अन्वेषणका बारेमा कुनै जानकारी सरकारले सार्वजनिक गरेको छैन। स्थानीय रबिन थापाका अनुसार चिनिया विज्ञ सहितको टोलीले नेपालमा रहेका दुई ठूला खानी मध्ये एक राधानगर रहेको निष्कर्ष निकालेको थियो। तर सरकारले अहिलेसम्म सो प्रतिवेदन सार्वजनिक गरेको छैन।
यो हामी स्थानीयवासीको तर्फबाट नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्ने काम गरिरहेका छौँ। पटक पटक तपाईँहरू जस्ता मिडियाका साथीहरूलाई बोलाएर स्थानीय चाहिँ पेट्रोल जनसरकार समितिको तर्फबाट हामीले विभिन्न खालका चाहिँ ध्यान आकर्षण कार्यक्रमहरू गरिरहेका छौँ र हाम्रो सरकारसँग माग छ। नेपालको दिनादिन पेट्रोलियम पदार्थमा ठुलो धनराशि चाहिँ जलेर गइरहेको छ, विदेशी राखिएको छ। देशलाई आर्थिक समृद्धितिर लानका लागि यो पेट्रोलियम पदार्थकोमा बाहिर जुन किन्ने चलन छ, किन्नुपर्ने बाध्यता छ, यसलाई अन्त्य गर्दै नेपालमा भएका पेट्रोल खानी, सम्भवतः भएका पेट्रोल खानीलाई अन्वेषण गरौँ। यस्ता ठाउँहरूमा चाहिँ राज्यको ध्यान जाओस्। यदि छ भने यसलाई तुरुन्त उत्खननको रूपमा अगाडि बढोस्, यदि छैन भने यसलाई कुनै औद्योगिक ग्रामको घोषणा गरेर औद्योगिक कुनै चाहिँ प्रतिष्ठानहरू खोल्ने गरी औद्योगिक वातावरण बनाएर यस ठाउँलाई चाहिँ उद्योग खोलेर यहाँका आम युवाहरूलाई एउटा रोजगारको अवसर दिने बनाओस्। यसलाई गौचरण रूपमा नछोडियोस्। हामी सबै स्थानीयवासीको तर्फबाट यो माग छ।
नेपालका जुन भूभागमा पेट्रोलियम पदार्थ रहेको अनुमान छ, भारत र पाकिस्तानका पनि त्यस्तै श्रृङ्खलामा डिजल र पेट्रोलका खानी भेटिएका छन्। पाकिस्तानले चुरे पर्वत श्रृङ्खलामा पर्ने पोटवार बेसिनमा इन्धन उत्खनन गरिरहेको छ। भारतले चुरे श्रृङ्खला भन्दा मुनिका विभिन्न क्षेत्रबाट पेट्रोलियम निकालिरहेको छ। अहिले दैलेखको पादुका क्षेत्रमा कच्चा तेल निस्किएर बगिरहेको छ। बेलबारी नगरपालिकाको 8 नम्बर वडामा पर्ने राधानगरमा रहेको भनिएको खानीको विषयमा नगरपालिका पनि अलमलको अवस्थामा रहेको छ। खानी भए नभएको बारेमा सरकारले प्रश्न नगर्दा आफूहरू पनि अलमलको अवस्थामा रहेको मेयर ज्ञानेन्द्र सुवेदीले बताए।
यो विषयको वास्तविक वस्तुस्थिति के हो भन्ने कुरो चाहिँ केन्द्रले गरिदियोस् भन्ने नै कुरो हो। र त्यो वस्तुस्थितिमा अब त्यहाँ तेल खानी छ, तेलको चाहिँ अब त्यहाँनिर अन्वेषण गर्दा तेल निक्लिन्छ भन्ने कुरो हो भने त्यो बाटोको काम सुरु गरिदियोस्। अब होइन निक्लिँदैन भनेदेखि त्यहाँनिर छैन, अब हामीले हाम्रो नगरको तहबाट त्यसलाई कुन प्रयोजनमा कुन प्रोसेसमा लगेर हामीले नगरको आफ्नो उपयुक्त प्रयोजनको लागि त्यो विषयलाई चाहिँ हामीले छनौट गर्नुपर्छ भन्ने कुरोमा हामी थोरै त्यहाँनिर अलिकति दुविधा हो। अब यो मलाई लाग्छ अब चाहिँ छिटै यो जे हो छिटै क्लियर हुन्छ होला भन्ने लागेको छ। र अब प्रतीक्षा त गर्नै पर्यो अलिकति। अब हामी फेरि पनि पुनः अब हाम्रो यो क्षेत्रको सांसद अहिले केन्द्रीय तहको कानुन मन्त्री पनि भएको हुँदाखेरि कानुनी कुरालाई पनि उहाँले थोरै क्लियरेन्स गर्ने कुरो पनि हामीलाई भन्नुभएको छ। र त्यो बाटो सँगसँगै अब यो चाहिँ यो केन्द्रीय सङ्घको तर्फबाट हुँदा त्यो क्षेत्र हेर्ने सम्बन्धित मन्त्रालयलाई पनि उहाँले पहल गर्छु भन्ने कुरो गर्नुभएको हुँदा अलिकति पर्खाइ नै हुनुपर्ने जस्तो अवस्था छ। अब अहिले अब केही समय हेरेर अनि हामीले हाम्रो हिसाबबाट थाल्नुपर्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। अब हामी यो आर्थिक वर्षभन्दा चाहिँ पर्खिनुपर्छ केन्द्रलाई भन्ने मान्यतामा छौँ न।
मेयर सुवेदीले खानी भए नभएको गुमनामको अवस्थालाई चाँडै अन्त्य गर्नुपर्ने माग गरेका छन्। उनले संघीय सरकारले आधिकारिक रूपमा अब जानकारी नगराए आफूहरू नै खानी क्षेत्रलाई चालु आर्थिक वर्षभित्रै सदुपयोग गर्ने गरी काम अगाडि बढाउने जानकारी दिए। उनले संघीय सरकारले आधिकारिक रूपमा अब जानकारी नगराए आफूहरू नै खाली क्षेत्रलाई चालु आर्थिक वर्षभित्रै सदुपयोग गर्ने गरी काम अगाडि बढाउने जानकारी दिए। पेट्रोलियम पदार्थमा देखिएको 100% परनिर्भरता कम गर्न पनि अब आर्थिक विकास र समृद्धिको नारा लिएको वर्तमान सरकारले पेट्रोल खानीको अन्वेषणमा ध्यान दिन जरुरी देखिन्छ। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सले तयार पारेको रिपोर्ट।